राम्रो हो आज। आजको औँसीमा धेरै धेरै राम्रो हो। सबैजना परिवार जम्मा भयो, छोराछोरी सबै आफ्नो भएपछि परिवार जम्मै जम्मा भयो, सबै राम्रो भयो।
सबैलाई राम्रो होस्, मलाई पनि राम्रै भइरहेको छ, सबै परिवार जम्मा भएछन्, राम्रै छ, आफू सुख सन्तोक छ।
नमस्कार सम्पूर्ण महानुभावहरूमा माता तीर्थ औँसीको हार्दिक शुभकामना। आज चाहिँ म मेरो आमालाई भनेर एउटा सरप्राइज गिफ्ट यहाँ राखेको छु। यो अहिले म भिडियोमै देखाउँछु, हुन त भिडियो हेरिसकेपछि थाहा पाइहाल्नुहुन्छ। यो अब मेरो मेहनत, यो हुन्छ नि आमाको लागि भनेर गरेको यो मेहनत पनि हो। आज चाहिँ अब अहिलेसम्म मैले आमालाई नै कसैलाई पनि थाहा दिएको छैन, सकभर त्यो एउटा सरप्राइज होस् भनेर। भिडियो हेरिसकेपछि तपाईँहरूलाई त्यो खालको सरप्राइज पक्कै हुनेछ। र हाम्रो चाहिँ अलिक ठुलो परिवार छ, भिडियोमा सबै ठुलो परिवारलाई समावेश गर्छु। 6 जना दिदी नै हुनुहुन्छ, हामी 3 दाजुभाइ छौँ र सबैले रमाइलो गर्नुहुन्छ भन्ने आशा पनि लिन्छौँ आजको भिडियोबाट। म पनि कोसिस गर्छु तपाईँलाई मनोरञ्जन दिन। र हुन त आजको दिन मनोरञ्जन नै गर्नका लागि त होइन, तर कतिपय कुराहरू हामी आमासँग चाहिँ इन्जोय गर्न पनि सक्छौँ, रमाइलो बाँड्न पनि सक्छौँ, एकअर्काबीच माया साटासाट पनि गर्न सक्छौँ भनेर यो भिडियो बनाउँदैछु, हेर्दै गर्नुहोला। आज आमाको मुख हेर्ने दिन। मलाई जस्तै तपाईँलाई पनि आफ्नो आमालाई केही न केही गरौँ, विशेष बनाइदिउँ आमाका लागि आजको दिन भन्ने लाग्छ होला। हो त्यस्तै आज मसँगै मेरो सिङ्गो परिवार 6 जना दिदी र 3 जना हामी दाजुभाइ सँगै बसेर आमासँग आफ्ना दुःख सुख साट्दैछौँ। केही लेख्न मन लाग्यो, केही भन्न मन लाग्यो भने आमाकै अगाडि बसेर भन्न मन लाग्दो रहेछ। त्यसैले मैले मनका केही भावहरू तपाईँको बीच व्यक्त गरेको छु। मलाई यो धरतीमा टेकाउने मेरी आमा, मैले आज मात्रै होइन, मेरी आमालाई हरेक दिन यसै गरी सम्झिरहेको हुन्छु। मेरी आमाले मलाई मात्रै होइन, म जस्तै 9-9 जनालाई जन्म दिएर यो गरिबीको रेखामा हुँदा पनि हुर्काइन्। हामीलाई हुर्काउँदा आमाले कति धेरै दुःख पाइन् होलिन् भन्ने हर समय याद आउँदो रहेछ। त्यो समय अनि परिस्थिति, पीडा, व्यथा, दर्द सबै खेपेकी मेरी आमा, हामी धेरैले जन्म दिएर रोगले थलिएकी मेरी आमा, आफू बिरामी हुँदा पनि घाँसको भारी बोक्दै त्यही घाँसको भारीमाथि हामीलाई राख्दै मेलापात गर्ने मेरी आमा, तिम्रो दुधको भारा यो जुनीमा त के हजारौँ जुनीमा पनि तिर्न सक्दिनँ मेरी आमा। म तिम्रो यस्तो भाग्यमानी छोरा हुँ। आज 6 जना दिदीबहिनी र 2 जना दाईको कान्छो भाइ भएको छु। त्यति मात्रै होइन आमा, तिमी र बाबाको आशीर्वादले झन् धेरै हौसिएको हुन्छु। म त त्यति धेरै दुःख भोग्ने छोरा परिन, तर मभन्दा अगाडिका मेरा 2 दाई र 6 दिदीबहिनीले भोगेको दुःख मेरो आँखाले मजाले देखेको छु। त्यो बेसी खेत, त्यो पाखा पखेराभित्र तिमीले गर्नु परेको दुःखले आज हामीले केही सुख पाएका छौँ। त्यो सुखको अनुभूति पक्कै मिलेको छ। आमा शब्दले मलाई हरेक दिन छुन्छ। कहिले सोच्ने गर्छु, मेरो आमाले जस्तै, मेरो बाबाले जस्तै दुःख मैले गर्न परेको भए के हुन्थ्यो होला। फेरि मनमा नै सोध्छु, आखिर त्यो दुःख हामीले भोग्न परेको त छैन, किनकि मेरो बाबा र आमाले मैले भन्दा 1000 गुणा दुःख भोगेका छन्। आमा, तिम्रो आशीर्वाद हर दिन, हर समय, हर क्षण पाइराखौँ। बिहान ओछ्यानमा हुँदा तिमी नै आइपुग्छौ सुरुमै। तिमीलाई चिन्ता हुन्छ छोरा किन ढिला उठ्यो भनेर, अनि तिमीलाई नै पिर हुन्छ छोरा बिरामी पर्दा पनि। ओखती तिमी नै भन्छौ आमा, जब तिमी ओछ्यानमा आउँछौ, म सुतिरहेको ठाउँमा आइपुग्छौ अनि मेरो रोग एकैछिनमा निको भएको महसुस हुन्छ। आधा ज्वरो निको हुन्छ, आधा टाउको दुख्न छोड्छ, आधा घाँटी दुख्न छोड्छ। यी सबै रोगहरू आमाको अगाडि किन यसरी हराउँछ थाहा छैन। त्यसैले होला मेरी आमा मेरो आँखाबाट कहिल्यै टाढा नहोस् भन्ने लाग्छ। म यति भाग्यमानी छोरा हुँ, तिम्रो वरिपरि बसेर रुम्न पाएको छु, खुसी हुन पाएको छु, कहिलेकाहीँ सँगै रुन पनि पाएको छु आमा। 6 दिदीबहिनी र 2 दाजुभाइ उत्तिकै भाग्यमानी हुनुहुन्छ।
आमा, यो उपहार मेरा सबै छोराछोरीले दिएको भनेर स्वीकार दिनुहोला। हो, त्यही आमा, त्यही आमाको काखमा हुर्किएको हामी आज पनि, हिजो पनि र भोलि पनि आमाकै काख, आमाकै आशीर्वाद लिइराख्न पाऊँ। आज सपरिवारसँगै हुँदाको त्यो अनुभूति बेग्लै हुँदो रहेछ। जेठो दाई, जेठी दिदी, उहाँहरूले भोगेको पीडा साँच्चै मैले भोगिनँ। त्यति मात्रै होइन, अन्य दिदीहरूले पनि असाध्यै पीडा भोग्नु पर्यो। कहीँ घाँस, दाउरा, मेला पात सबै भोग्नु पर्यो। मैले त्यति नगरेको पनि होइन, तर हामी जन्मिँदासम्म समाज बदलिसकेको थियो। हामी हुर्किँदा समाजमा केही सचेतना बढिसकेको थियो। मेलापात जाँदा पनि त्यो खालको पहिलेको दुःख कम थियो। छोरा मान्छेले त्यति धेरै दुःख गर्नुपर्ने परिस्थिति समाजमा चाहिँ थिएन। अहिले भने बदलियो, छोराछोरी समानान्तर भए। हामीले छोराको हकमा हैकम पनि जमायौँ होला। कहिलेकाहीँ दुःख पनि लाग्छ, दिदीहरूले गरेको दुःख मैले किन गरिनँ? आमाले यति खुसी, यति सुखी बनाएर राखेको छोरा पनि म हुँ। दिदी भाइले पनि यति धेरै पुलपुलाएको छोरा पनि म हुँ। मलाई लाग्छ त्यो छोरा तपाईँहरूले बनाउनु भएको, त्यो दिदी तपाईँहरूले चाहिँ यति प्यारो भाइ पनि बनाउनु भएको हो। अरू दाजुभाइले काम गर्नु पर्थ्यो, मैले पर्दैन थियो, किनकि म कान्छो थिएँ, सबैको प्यारो थिएँ, सबैको मायामा हुर्किएको थिएँ, सबैको नजरमा प्यारो बन्ने प्रयत्न पनि गर्थेँ। सानैदेखि खुसी हुन्थेँ। त्यो सानोमा रेडियोमा फोन गर्ने जमाना, दाइले दिदीले पैसा हालेर राखेको फोनको पैसा मैले सकेको धेरै यादहरू छन्। सायद त्यसैले सिकायो मलाई आज सञ्चारकर्मी बन्न, त्यसैले सिकायो मलाई आज सबैको नजरमा प्रवेश हुन। आज म यही दिन, यही क्षण र यिनै परिस्थितिहरूलाई भिडियोमा प्रस्तुत गर्नेछु। बुबा, मम्मी र सिङ्गो परिवार आज सँगै घरमै बसेर मनाउँदाको यो रमाइलो चाहिँ मातातीर्थ औँसी आज बुबालाई आमालाई साथैमा राखेर उहाँहरूको आशीर्वाद थाप्दै नयाँ र नयाँ जोस र नयाँ जाँगरको साथ अगाडि बढ्ने उहाँहरूको हौसलाले यहाँ शिरमा राखेर अगाडि बढ्ने प्रयत्न म पनि गर्नेछु। र यति बेला यो दृश्यमा दाइ दिदीहरू सबैले आमालाई बाबालाई टिका लगाइरहनु भएको छ। त्यो प्रयासमा, त्यो मायामा, त्यो सब सद्भावमा सबै जोडिएको छ। दर्शकवृन्द, आमा तिमीलाई यो सानो उपहार आजको दिन दिन खोजेँ। आमा, यो उपहार मेरा सबै छोराछोरीले दिएको भनेर स्वीकार दिनुहोला। हो, त्यही आमा, त्यही आमाको काखमा हुर्किएको हामी। सायद त्यसैले होला आज बुबा, मम्मी र मेरा सिङ्गो परिवारसँग रम्न पाएको छु, सिङ्गो परिवारलाई खुसी बनाउन पाएको छु। उहाँहरू पनि खुसी हुनुहुन्छ। सबैजना काहीँ न कतै केही न केही विषयबाट अगाडि हुनुहुन्छ। यति ठुलो परिवार हुर्काउन मेरो आमा बाबाले गर्नु परेको दुःख सबै भुलाउने प्रयत्न आज यो भिडियोमा देखाउने प्रयास गरेँ। तपाईँहरूलाई सँगै राख्ने प्रयास पनि गरेँ। अब हाम्रो यो सरप्राइज जस्तै यो आज सम्भवतः यसरी कि त हाम्रो अलिकति यसरी जमघट भनेको दसैँ तिहारमै हुन्छ। दसैँ तिहारमा पनि अब दिदीहरू पछि आउने, दाईहरू पछि आउने त्यस्तो हुनसक्छ। तर आज चाहिँ आमाको मुख हेर्ने दिन, त्यो अनुसार चाहिँ हामी सबैजना सँगै छौँ र हामी सबैजना सँगै भएको यो अवस्थामा चाहिँ अब आज थोरै एउटा सरप्राइज आमालाई दिउँ भनेर यो चाहिँ ल। ल। तपाईँहरू सँगै बस्दिनु पनि भयो है। यतिन्जेल सबैलाई धन्यवाद। फेरि अर्को भिडियो लिएर आउनेछु। मलाई अनि मेरो युट्युब च्यानल, मेरो फेसबुक पेजलाई माया गर्दै गर्नुहोला। नमस्ते, तपाईँको बाँकी पल शुभ बितोस्।